साँचो भएको भए मैले पनि तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो।
कलिला मुनाले फुल्न पाउनुपर्छ, कलिला मुनाले फुल्न पाउनुपर्छ, लुकेका प्रतिभाले फुल्न पाउनुपर्छ। फुले मात्रै सुगन्ध रहन्छ देशको, फुले मात्र सुगन्ध रहन्छ देशको, देखेका सपनाले फुल्न पाउनुपर्छ, देखेका सपनाले फुल्न पाउनुपर्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 174औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। सदाझैँ भिन्न ठाउँबाट भिन्न सर्जकको साथमा आउने क्रममा आज हामी लुकेर रहेका सुरिलो स्वर भएका आशालाग्दा बाल प्रतिभाहरू लिएर आएका छौँ। श्री मच्छिन्द्र माध्यमिक विद्यालय कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका सुरिला स्वरहरू यहाँहरूमा प्रस्तुत गर्नेछौँ। आशा लाग्दो सुरिलो आवाज बोकेको बहिनी सोमिया राई यो स्क्रिनमा देखिरहनु भएको छ। सोमिया राईको सुमधुर स्वर सुनाउनेछौँ। त्यसपछि शिखा मगर, कक्षा 7 मै पढ्ने शिखा मगर स्क्रिनमा देखिरहनु भएको छ। शिखा मगरको पनि एकदमै सम्भावना बोकेको स्वर छ। साङ्गीतिक दुनियाँमा निरन्तर यसरी गइराख्ने हो भने उनको आवाज सम्भावना बोकेको आवाज झैँ लाग्छ। त्यसै गरी कक्षा 7 मै अध्ययनरत भाइ सुसन लिम्बूको पनि हामी यहाँहरूमाझ स्वर प्रस्तुत गर्नेछौँ।
नमस्कार, मेरो नाम सोमिया राई हो। म कक्षा 7 मा पढ्छु। मेरो विद्यालयको नाम श्री मच्छिन्द्र माध्यमिक विद्यालय हो। आज चाहिँ म गीत गाउन गइरहेको छु। सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपना टिपेर एउटा चुल्ठोमा घाँसिदेऊ न। हुन्छ लौ हुन्छ नि कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न। जोवन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना, सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन जन्म। सम्झना राख्नेछु सधैँ बाँधेको बाचा मायामा। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपना टिपेर एउटा चुल्ठोमा घाँसिदेऊ न। धन्यवाद। फेरि पनि म अर्को गीत सुनाउन गइरहेको छु। गीतको बोल रहेको छ चौबन्दीमा पटुकी। चौबन्दीमा पटुकी बाँध्यो छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्यो छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। दोहोर गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। मारुनी र समलामा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। धन्यवाद। म यहाँहरूलाई फेरि पनि एउटा गीत सुनाउन गइरहेको छु। गीतको बोल रहेको छ नाम के हो भन न। नाम के हो, गाउँ कहाँ हो, तिम्रो नाम के हो भन न, गाउँ कहाँ हो लगन, मै तिम्रो मायालु तिमी मेरै हो भन न। ज्यान गए छोड्दैन माया यो मर्दैन, खाइदे कसम भन्छु म तिमी नै छौ मेरो मनमा हो, तिमी नै छौ मेरो मनमा। यो ज्यान गए छोड्दैन माया यो मर्दैन, खाइदे कसम भन्छु म तिमी नै छौ मेरो मनमा हो, तिमी नै छौ मेरो मनमा। मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। तिम्रो नाम के हो भन न, गाउँ कहाँ हो लगन, मै तिम्रो मायालु तिमी मेरै हो भन न।
नमस्कार, मेरो नाम शिखा मगर हो। म मच्छिन्द्र माध्यमिक विद्यालय कक्षा 7 मा पढ्छु। म यहाँहरूलाई एउटा गीत सुनाउन गइरहेको छु। मेरो गीतको बोल रहेको छ तिमीले बाटो फेर्यौ अरे। तिमीले खाएको कसम साँचो भएको भए मैले पनि तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम सुसन लिम्बू, म केराबारी 8 श्री मच्छिन्द्र माध्यमिक विद्यालयमा पढ्दछु। आज म गीत गाउनलाई गइरहेको छु।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खा खेल डाँडीमा छु, डाँडीमा छु दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख म बाँचिरहेको छु। साथमा परिवारमा आमा बाउ छोराछोरी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनुलाई जब मैले घर छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ। सोचिरहेको थिएँ विदेशतिर जानु पर्ला सब थोक छाडेर, तर त्यसले पारा खोइ त कमाइ नै हुँदैन, खाना पैसा ठिक पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्को त्यता खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिने गयो। बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले भगवानको मन्दिर मन्दिर ताइन। धन्यवाद सबैजनालाई।